हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
जनार्दन शर्मा र वर्षमान पुन बीचको सङ्घर्षमा देव गुरुङको इन्ट्री। प्रचण्ड कसको पक्षमा? माओवादीमा मचियो खैलाबेला। गठबन्धनको किचलो। काङ्ग्रेसका नेताहरू भन्छन् एक्लै हिँड्छौँ, तर चार दलका नेताहरू भन्छन् हामीलाई नछुनुहोस्। राजनीतिक इगोमा संसदलाई बन्धक बनाउन पाइँदैन। काङ्ग्रेस नेता विश्वप्रकाश शर्मा संसदको अवरोध हटाउन प्रधानमन्त्री देउबा ओलीलाई भेट्न बालकोट जाने तयारी। एकाएक माधव कुमार नेपालको यस्तो घोषणापछि गठबन्धन सरकारमा निकै ठुलो हलचल। प्रधानमन्त्री 5 वर्ष टिक्न नसक्नुको कारण खोजिनुपर्छ विश्वप्रकाशको आवाज। राजनीतिको इगोमा संसदलाई बन्धक बनाउन पाइँदैन भन्दै आक्रोश भए। भारतमा कोरोना संक्रमण बढेसँगै नेपालमा पनि कोरोना संक्रमणको तीव्र गति। कोरोना संक्रमण बढ्दो, एकै दिन थपिए 540 जना कोरोनाका नयाँ संक्रमित, 271 जना कोरोना संक्रमण मुक्त। कतिजनाको मृत्यु भयो त? सम्पूर्ण जानकारी। र नेकपा माओवादी केन्द्रका 6 जना नेतालाई कोरोना संक्रमण पुष्टि भएपछि माओवादीको कार्यालय नै बन्द। प्रचण्डसँग भौतिक भेटघाट समेत बन्द हुने चेतावनी प्रचण्डले दिए एकाएक यस्तो आदेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। पछिल्लो समयमा नेपालमा पनि कोरोना संक्रमण तीव्र गतिमा बढ्दै गएको छ। दर्शकबिन तपाईँ के कस्तो अवस्थामा हुनुहुन्छ? कोरोना संक्रमणबाट जोगिनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। अनावश्यक रूपमा बाहिर पनि ननिस्कन हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले नारायणहिटी सङ्ग्रहालयभित्रबाट बतासमूहलाई हटाउने प्रक्रिया अगाडि बढाउने चेतावनी दिएका छन्। आज बिहिबार सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै मन्त्री आलेले नारायणहिटी सङ्ग्रहालयमा रेस्टुरेन्ट लगायतका भौतिक संरचना निर्माण गरिरहेको बतासमूहलाई त्यहाँबाट हटाउने बताएका हुन्। उनले सो समूहलाई कुनै प्रक्रिया मार्फत हटाउने भन्ने विषयमा आफू छलफलमा रहेको बताएका छन्। मन्त्री आलेले मन्त्रीपरिषदबाट वा मन्त्रीपरिषदबाटै निर्णय गरेर भए पनि हटाइ छाड्ने चेतावनी दिएका छन्। उनले बिहिबार नै नारायणहिटीमा अवलोकनका लागि जाने पनि उल्लेख गरेका छन्। सङ्ग्रहालयमा जुन गतिविधि भएको छ, आज पावरमा भएको बेला एउटा व्यक्तिले लिजमा लिने, भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिजमा लिने, यो गर्दै जाँदा पुरानै वातावरण नै धमिलो हुन्छ। उनले भने त्यसको संरक्षणको निमित्त यो हामी हटाएरै छाड्छौँ। नारायणहिटी राजदरबारको कुरा आएको हुनाले यो विषयमा मौखिक रूपमा हामीले त्यो रोकेका छौँ। उनले नारायणहिटी सङ्ग्रहालयभित्र बतासमूहको प्रवेशको सम्बन्धमा छानबिन सुरु गरिएको समेत बताएका छन्। दर्शकबिन त्यसैगरी आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सत्तारूढ गठबन्धनले सातै प्रदेशमा संयन्त्र बनाउने भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले राष्ट्रिय सभा निर्वाचनको प्रचार प्रसार र व्यवस्थापनका लागि केन्द्रमा समन्वय समिति बनाउने घोषणा गरेको हो। यससँगै सातै प्रदेशमा पनि समन्वय समिति बनाउने निर्णय भएको बैठकमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। गठबन्धनले साझा उम्मेद्वार तय गरी उम्मेदवारी दर्ता गराइसकेको छ। बैठकमा नेपाली काङ्ग्रेसका तर्फबाट कार्की संयन्त्रका संयोजक वरिष्ठ नेता रामचन्द्र पौडेल तथा नेता कृष्णप्रसाद सिटौला, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ र अर्थमन्त्री जनार्दन शर्मा पनि सहभागी भएका थिए। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 77वटै जिल्ला अधिवेशन उद्घाटन एक्सन रूपबाट एकसाथ सम्बोधन गर्ने भएका छन्। शुक्रबार बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय थापाथली हाइटको एक्सन रुमबाट अध्यक्ष केपी शर्मा ओलीले सबै जिल्ला सम्मेलन भर्चुअल उद्घाटन गर्ने भएका हुन्। उनले त्यस क्रममा देशभरका कार्यकर्ताहरूलाई भर्चुअल सम्बोधन गर्ने प्रचार विभागका उपप्रमुख विष्णु रिजालले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले वडा र पालिका अधिवेशन पनि एकैसाथ भर्चुअल माध्यमबाटै उद्घाटन गरेका थिए।
दर्शकवृन्द, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा संघीय संसदमा देखिएको गतिरोध अन्त्यका लागि क्रियाशील हुने भएका छन्। लामो समयसम्म सदनमा देखिएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध अन्त्य गर्ने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा क्रियाशील हुने भएका हुन्। यसका लागि देउवा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्ने तयारीमा रहेको गठबन्धनकी नेत्री तथा राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले जानकारी दिएकी छिन्। संसदमा देखिएको अवरोध हटाउन प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष ओलीसँग छलफल गर्न तयार हुनुभएको छ। उनले भनिन्, आफ्नो पार्टी विभाजनमा सभामुख अग्निप्रसाद सापकोटाको भूमिका रहेको र पार्टीले कारबाही गरेकालाई सांसदको मान्यता दिइरहेको भन्दै नेकपा एमाले संघीय संसदको 9औं र चालु 10औं राष्ट्रिय अधिवेशनका बैठकमा नाराबाजी गर्दै अवरोध सिर्जना गरिरहेको छ। गठबन्धनको उच्चस्तरीय राजनीतिक संयन्त्रको बिहिबार बसेको बैठकमा प्रधानमन्त्री देउवाले ओलीसँग भेटेर राजनीतिक गतिरोध अन्त्यका लागि प्रयत्न थाल्न लागेको जानकारी दिएका छन्। आज बसेको बैठकमा संयन्त्र संयोजक रामचन्द्र पौडेलले राजनीतिक गतिरोध हटाउन प्रधानमन्त्री देउवा ओलीसँग छलफल गर्न लाग्नु भएको ब्रिफिङ गराउनुभयो। पौडेलले भनिन्, ओली बालुवाटार आउनु भएन भने म आफै बालकोट जान तयार छु, देउवाले भन्नुभएको छ। नेकपा एमाले सांसदको नाराबाजीका कारण सदन बैठक प्रभावित हुँदै आएको छ। 9औं अधिवेशनका लागि बैठकमा नाराबाजी गरेका एमाले सांसदले चालु 10औं अधिवेशनका बैठकमा पनि अवरोध सिर्जना गरिरहेका छन्। यसबीच प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच एमसीसी बारे पनि कुराकानी हुने बताइएको छ। गठबन्धन सरकारबाट एमसीसी पास गर्न देउवालाई हम्मे हम्मे परेपछि नेकपा एमालेसँग साँठगाँठ गर्ने संकेत कतिपयले गर्न थालेका छन्। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुने भनिएको भारतको गुजरातमा आयोजना हुने भाइब्रेन्ट गुजरात लगानीकर्ता सम्मेलन स्थगित भएको छ। भारतमा कोरोना संक्रमण बढेपछि गुजरात सरकारले यो सम्मेलन स्थगित गरेको हो। 10 जनवरीमा यस सम्मेलनलाई प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्ने बताइएको थियो। यस सम्मेलनमा भाग लिन प्रधानमन्त्री देउवा आइतबार त्यसतर्फ जाने तयारी गरेका थिए। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसका नवनिर्वाचित उपसभापति धनराज गुरुङले आगामी संघीय प्रदेश र स्थानीय तहका चुनाव एक्लै लड्न नचाहने दलहरू काङ्ग्रेसमा विलय हुन आए हुन्छ भनेर पटक पटक भन्दै आएका छन्। उपसभापति गुरुङले मात्र होइन, काङ्ग्रेसका युवा नेता एवं महामन्त्री गगन थापाले पनि गठबन्धन बनाएर चुनाव लड्ने कामको अन्त्य गर्नुपर्ने भनाई सार्वजनिक गरिरहेका छन्। पाँच दलीय गठबन्धनको समर्थनमा प्रधानमन्त्री बनेका पार्टी सभापति शेरबहादुर देउवाले गठबन्धनको भविष्यका विषयमा स्पष्ट धारणा सार्वजनिक नगरे पनि महामन्त्री थापाले हकी स्वरमा पटक पटक भनेका छन्। चुनावका लागि काङ्ग्रेसलाई कसैको बैशाखी चाहिँदैन, एक्लै सक्षम छ। हामी ओडादेखि केन्द्रसम्म एक्लै चुनाव लड्नुपर्छ भन्ने पक्षमा छौँ। यो हाम्रो विचार समूहको बटलाइन पनि हो। नेपाली काङ्ग्रेसको हालै सम्पन्न महाधिवेशनमा सभापति देउवासँग प्रतिस्पर्धा गरेका काङ्ग्रेसका प्रभावशाली नेता डा शेखर कोइरालाले पनि आगामी 3 तहको निर्वाचनमा काङ्ग्रेस एक्लै मैदानमा उत्रने र बहुमत ल्याउने दावी समेत गरेका छन्। गठबन्धनको नाममा देउवाले आफूलाई प्रधानमन्त्री सहित केन्द्रमा मात्र राखेको आरोप शेखर पक्षले गरेको छ। बिहिबार काङ्ग्रेसका प्रभावशाली 3 नेताले काङ्ग्रेसका लागि मजबुत गठबन्धन आवश्यक नरहेको बताइरहँदा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभाको निर्वाचनबाट सुरु भएको गठबन्धनको सहकार्यले अरू निर्वाचनहरूमा समेत निरन्तरता पाउने आशा गरेका छन्। पाँच दलीय गठबन्धन बनेदेखि नै नेपाल मात्र होइन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक मञ्चमा होस् या अन्य सार्वजनिक कार्यक्रममा होस् गठबन्धनले निरन्तरता पाउने बताउँदै आइरहेका छन्। माओवादी केन्द्रको महाधिवेशनका क्रममा समेत काङ्ग्रेस सभापति देउवाले गठबन्धनले निरन्तरता पाउने आशयको अभिव्यक्ति दिँदा प्रचण्डले देउवाको उच्च प्रशंसा गरेका थिए। नेपाल र प्रचण्डले मात्र होइन, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल पनि गठबन्धन टिकाउनु पर्नेमा जोड दिएकी थिइन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा कार्यरत 5 जना सहित 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। एकजना केन्द्रीय सदस्य शिवबहादुर बस्ने सहित लेखा प्रमुख देवेन्द्र पराजुली, कार्यालय सचिव डोरप्रसाद उपाध्याय, क्यान्टिन सञ्चालक सञ्जीव थापा, अंशु पुडासैनी र विनोद थापालाई कोरोना देखिएपछि कार्यालय बन्द गरिएको छ। आफूसँग भेटघाटमा रहिरहने 6 जनामा कोरोना संक्रमण पुष्टि भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनीतिक भेटघाट पनि रोकेका छन्। लेखा प्रमुखसहित 6 जनालाई कोरोना संक्रमण पुष्टि भएपछि कार्यालयमा अति जरुरी बाहेक सबै सेवा बन्द गरिएको छ। केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले भने क्यान्टिन पनि पूर्ण रूपमा बन्द गरिएको छ। सुरक्षा र स्वास्थ्य सावधानी अपनाउन अध्यक्षसँगको प्रत्यक्ष भेटघाट पनि रोकिएको छ। राजनीतिक कामको व्यस्तता, भिडभाड र स्वास्थ्य सतर्कताको कमीका कारण काठमाडौँ लगायतका विभिन्न स्थानमा बढेको कोभिड संक्रमण तथा स्वास्थ्यकर्मीको समेत सुझावलाई मध्यनजर गर्दै 3 दिन यता भौतिक रूपमा भेटेर भइरहेको बधाई एवं शुभकामना आदान प्रदानले आजका दिनदेखि रोकेको कुरा जानकारी गराउँदछौँ, सचिवालयले भनेको छ। यसकारण पर्न गएको अप्ठ्यारोका लागि सचिवालय क्षमा चाहन्छ। हामीले पार्टीको नियमित प्रक्रिया मार्फत हुने संस्थागत भेटलाई पनि पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा मार्फत व्यवस्थित गर्न सकिरहेका छैनौँ।